The monsoon season brings predictable yet devastating natural disasters each year in Nepal. Despite accurate forecasts from the Department of Hydrology and Meteorology, preparedness remains insufficient. Government data shows that over 400 lives are lost annually during the monsoon, with damages exceeding 200 million US dollars.
यो वर्षको मनसुन प्रतिकार्य योजनाहरू तयार पार्दैछौँ, उहाँहरूको सल्लाह समन्वयमा काम भइरहेछ। पोहोर सालभन्दा फरक हामी के खोज्दैछौँ अहिले भने मात्रै सरकारी क्षेत्रलाई प्रयोग नगरेर केही मात्रामा निजी क्षेत्रलाई को प्रयोग पनि बढाउन सकिन्छ कि।
In the Nepalese year of 2081 alone, more than 2,100 incidents of floods, landslides, heavy rainfall and lightning were reported, claiming 495 lives and leaving 66 missing. Despite these alarming figures, the government's disaster response remains inadequate. Experts warn that this year's monsoon could be even more destructive as pre-monsoon rainfall has already exceeded averages.
यो वर्ष पनि हामीले चाहिँ केही राजमार्गहरूलाई चाहिँ उच्च जोखिमको रूपमा हामी पहिचान गरेका छौँ। त्यसलाई चाहिँ प्रायोरिटी बेस कुन कुन चाहिँ उच्च प्राथमिकता राख्ने, माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूबाट नै हामीलाई यो निर्देशन भएको छ। त्यो चाहिँ पहिचान गरेर तपाईँहरू कहाँ कहाँ के गर्दै हुनुहुन्छ त्यो एक्सन प्लानसहित छिटोभन्दा छिटो हामीलाई मन्त्रालयमा पेस गर्नुहोस् भन्नुभएको छ। त्यो हामी तयारीमा छौँ।
Last year, roads suffered the most damage, followed by hydropower plants, water supply systems, and both public and private properties. The Department of Roads has now identified 32 high-risk areas across 6 highways and prepared a priority response plan.
अब हामीले नयाँ तरिकाले थ्रेसोल्डको परिभाषित गर्दै सूचना र सञ्चार पनि त्यही तरिकाले गर्न सक्यो भनेपछि पूर्व सूचना प्रणालीको थ्योरीले, सिद्धान्तले के भन्छ भने 24 घन्टा अगाडि मात्रै हामीले पूर्व सूचना दिन सक्यौँ भनेपछि 30 देखि 40% हानि नोक्सानी रोक्न सकिन्छ भन्ने छ भने एक हप्ता अगाडि दिन सक्यौँ भनेपछि धेरै नै हानि नोक्सानी हामी रोक्न सक्छौँ। त्यो हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ हो।
राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र नेसनल इमर्जेन्सी अपरेसन सेन्टर स्थापना गरौँ प्राधिकरण मातहत ऐन बमोजिम। दोस्रो, हामीहरूसँग राष्ट्रिय आपतकालीन गोदाम घर प्राधिकरणको मातहत छैन, त्यसले गर्दाखेरि 8-9 दिन डिलेसम्म भएको छ, यसलाई तत्काल हस्तान्तरण गर्नुपर्ने छ। तेस्रो, इन्सिडेन्ट कमान्डर सिस्टमको इन्सिडेन्ट कमान्डर हाम्रो कार्यकारी प्रमुखलाई तोकेको छ ऐनले, त्यसलाई कार्यान्वयनमा लिएर आउँ। चौथो, हामीले बहुप्रकोपीय पूर्व सूचना प्रणाली, हामीहरूको अर्ली वार्निङ सिस्टमको काम अझै यही वर्षबाट सुरुवात गर्न सकिन्छ, त्यसलाई हामीले सुचारू गरौँ। पाँचौँ, हामीलाई चाहिने भनेको यसलाई चाहिने स्रोत साधन र फाइनेन्सिङ एरेन्जमेन्ट हो। यसको बिमा गर्ने व्यवस्थाको लागि यो यसपालिकै इन्डेक्स बेस्ड आधारमा राज्यले गर्ने ऋण, राज्यले गर्ने हामीहरूले इन्सुरेन्सको मोडलमा हामीहरू त्यो चिज तत्काल सुरु गरौँ।
Meteorologists predict an increase in disasters this monsoon and urge the government to begin preparedness efforts immediately. With around 40% of Nepal's annual disasters occurring during the monsoon, swift and proactive planning is essential. For Kantipur News with Pasupati Budhathoki on camera, a report by Vikas Acharya.